ल म भनेको घरबाट निस्किसकेको छु, बाइक मैले त्यहाँ राखेको छु। डेडीलाई खोज्दा खोज्दा भनेको यता अङ्कलहरू पनि जानुहुँदैछ, त्यस कारणले गर्दा डेडी साथी पर्खिनु हुँदैछ, म पनि यता परतिर आएर पर्खिसकेको छु है गाइस। ल अहिले भनेको हाम्रो त्यो फर्म पनि भरिसकेको छौँ। अनि हल्का नबुझिएको थियो क्या, अलिकति बुझ्नको लागि भनेर गएको बाहिर एउटा त्यो नम्बर हराएको नम्बर र बिग्रेको नम्बर हाल्नुपर्ने रहेछ, अनि त्यति लेखेको 50 रुपियाँ लागिहाल्दो छ गाइस। त्यति बुझ्नु मात्रै गएको 50 रुपियाँ लागेको चार्ज, के साह्रो महँगी छ त, दुई शब्द लेखेको 50 रुपियाँ है। झ्याम्मैसँगले एउटा सानो हाम्रो यो बाख्रो चाहिँ अगाउने खालको
गाईलाई आधी घाँस पनि हुँदैन,
यो गाईलाई होइन, यो बोकोलाई चाहिँ अगाउँछ यति घाँस खायो भने, त्यसको लागि चाहिँ काटेछ केटोले।
त्यो त्यत्तिकै अगाइरहेको छ।
हेलो एभ्रिवान, गुड मर्निङ। हजुर पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको लगभग लगभग 10 बजिसकेको छ। मैले ड्याङ डुङ खाना खाइसकेर च्याटसकेर लुगा लगाएर भनेको रेडीमा भइसकेको छु। कहाँ जान भन्दाखेरि अस्ति नै भनेको छठमा म र डेडी भनेको त्यो के भोटर कार्ड कि के बनाउनु लागि भनेर गएको थियौँ, त्यो दिन भनेको बिदा रहेछ। अनि आज भनेको अब खुल्ला छ, अनि टाइम पनि सकिन लाग्यो अरे, कति दिन छ थाहा भएन। अनि जाउँ न भन्न थाल्नुभयो, त्यसपछि डेडी र म भएर चाहिँ टक्कसँगले मङ्गलबार जान लागेको। अनि अरू कुरो भनेको आँखाभरि देख्न सक्नुहुन्छ होला, यस्तो पुरै निदौरो निदौरो। अहिले भर्खरै उठेको क्या म, अघि भयो 8:30 जति उठेको, उठेर यताउति खोलेसरे गदा गदै यस्तो भयो। त यो आँखा यस्तो हुनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो गाउँमा भनेको एकजना हजुरबा खस्नु भएको छ, अनि तपाईँहरूलाई थाहै छ होला, सरले भिडियो हालेको पनि थियो। अनि हिजो राति यस्तो खेल भयो होइन, यस्तो खेल भयो, 4:30सम्म फलास किल्यो, 4:30सम्म फलास किल्यो होइन। अब अलिअलि जित्यो भने पनि उठ्न मिल्दैन, अलिअलि हार्यो भने आफूलाई उठ्न मन लाग्दैन। अनि खेल्दा खेल्दै खेल्दा खेल्दै भनेको 4:30 जति भइसकेछ। अनि घर आएर सुत्दा भनेको लगभग 5 भएछ। अनि हारमार चाहिँ कति भएछ भन्दा हारमार चाहिँ लगभग लगभग 3500-4000 जति चाहिँ मैले टक्कसँगले गोजीमा लिएर आएछु गाइज होइन, एकदमसँगले। त्यसपछि पैसा लिएर आउँदा पनि मलाई भनेको निन्दा खटपटी खटपटी भएर निन्द्रा लागेन। अनि बिहान भयो, अहिले दिउँसो सुत्नु पऱ्यो भनेको सुत्नु पाइएन, चट्टसँगले मङ्गलबार निस्किनु पर्ने भयो। डेडी पनि रेडी भइसक्नु भएको छ, म पनि रेडी भइसकेको छु, मम्मी भाइहरू सबैजना चाहिँ खाना खाइसक्नु भएको छ, म चाहिँ खाना खाएर चट्टसँग रेडी भइसकेको छु। अब चाहिँ भनेको हामी बाउ छोरा चट्टसँगले मङ्गलबारतिर लाग्यौँ है त guys. Hello hello brother, good morning, good morning.
Hello, good morning, नमस्ते। म सागर भण्डारी। हजुरहरू के छ खबर? मेरो एकदम ठिकै छ, सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि
अनि के छ अहिलेको हाम्रो ताजा अपडेटहरू त युट्युब ब्रदरहरू के छ भण्डारी ब्रदर?
ताजा अपडेट मेरो केही छैन, दादाको पनि च्यानल मोनिटाइज हुन आँटेको छ। सबैजनाले अलिकति जोड गरेर सेयर हानिदिनु होला, दादाको पनि मोनिटाइज हुन्छ। त्यसपछि
लगभग अब भनेको हामीसँग भनेको मैले लगभग एउटा भिडियो हालेँ भने ड्याङ्गैसँगले हाम्रो मोनिटाइजको लागि प्रोसेसको लागि अगाडि बढाउनु पर्ने हुन्छ।
यो भिडियो हाल्दा मोनिटाइज हुन्छ।
लगभग लगभग मैले 15 होइन, त्यो एउटा त 3 मिनट त्यो फेसबुकको लागि बनाएको थिएँ मैले रिल, त्यो हालेको थिएँ, त्यो नगर्नु। लगभग 14-15वटा भिडियो हाल्दाखेरि मोनिटाइज गर्नु भनेको सागर एकदमै राम्रो कुरो हो नि होइन, एकदमै छिटो।
राम्रो कुरो हो। तपाईँ सबैजनालाई धेरै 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 धन्यवाद है। त 15वटा भिडियोमा दादाले मोनिटाइज गर्यो। मेरो लगभग 42 कि 45वटा भिडियो हाल्दाखेरि मात्रै मोनिटाइज भएको थियो। दादाको त्योभन्दा छिटो टाइममा मोनिटाइज हुन आँटेको छ। So thank you so much है त गाइज।
15वटा video हाल्दाखेरि लगभग अब एउटा यो मैले खिचेको भिडियो हाल्दाखेरिको मोनिटाइज हुन्छ होइन, लगभग पुग्छ। अनि फेरि मेरो अब फेरि त्यस्तो रेगुलर टाइममा टाइम पनि मिलाएर यता डेट सेट मिलाएर पनि केही हाले होइन, मन लाग्दा भनेको हालो होइन, कहिले फ्री हुँदा
तेरो कपल्स भ्लग आउन थाल्यो, इन्ट्रेस्टिङ हुन थाल्यो, त्यही भएर दादाको ट्याक्कैसँगले राम्रो भइरहेको छ, ठिकै छ, राम्रो हुँदै जाओस् होइन। मेरोलाई पनि यसो हेरविचार गर्नु होला।
दुईजना हामी सँगसँगै अगाडि बढ्नुपर्छ, दुवैजनालाई सपोर्ट गर्नु होला। म पनि अब च्यानल चाहिँ मेरो पनि पहिला सानैदेखिको सपना थियो क्या युट्युब मोनिटाइज गर्ने, जन्मिँदेखि मैले धेरैचोटि प्रयास पनि गरेँ होइन, तर अनेकौँ अनेकौँ समस्याहरूले टार्दै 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 यो अवस्थामा चाहिँ म अब चाहिँ भनेको जसरी हुन्छ अब चाहिँ मोनिटाइज गरेरै छोड्छु।
सानै जन्मिँदेखिको थियो अरे।
म पनि त्यहाँ भनेको के चिराकचुडुको परेर बसिराख्नु भएको छ, के हो कालो मैले लाएर बस्नु भएको छ, कालोको के को लागि कालो यो
फुलेर सबै
फुलिसक्यो? ए अब त उमेर पनि भयो नि त, मेरै फुल्ने बेला भइसक्यो, अनि मेरै फुल्ने बेला छ।
50 क्रस भइसक्यो नि।
सो डेडी चाहिँ भनेको निस्किसक्नु भएको छ, म चाहिँ अब भनेको निस्किन्छु, यहाँ धेरै गफ गऱ्यो भने ढिला हुन्छ। ल म भनेको घरबाट निस्किसकेको छु, बाइक मैले त्यहाँ राखेको छु। डेडीलाई खोज्दा खोज्दा भनेको यता अङ्कलहरू पनि जानुहुँदैछ, त्यस कारणले गर्दा डेडी साथी पर्खिनु हुँदैछ, म पनि यता परतिर आएर पर्खिसकेको छु है गाइज। अब भनेको हामी चारजना भएर चाहिँ यता गाउँबाट निस्किन्छौँ है। ल अहिले भनेको हामी मङ्गलबारी आइसकेको छौँ। चट्टसँगले बाइक भनेको त्यहाँनिर राखेको छ। यताभित्र भनेको के के काम छ मलाई थाहा छैन, अस्ति सरले हल्का फुल्का पैसा तिर्नुपर्ने ओर्ने सबै तिरिसकेको छ। हाम्रो मङ्गलबारी इलाका प्रशासन कार्यालय यही नै हो गाइज। चट्टसँगले पहिला चाहिँ भनेको हाम्रो मङ्गलबारी चोकमा थियो भने अहिले सर चाहिँ यता आएको छ। म सरेदेखि फर्स्ट टाइम आएको।
ल अङ्कलहरूको चाहिँ भनेको महिला र पुरुष भएको छ, पुरुषलाई महिला भएको छ, त्यो मिलाउन भनेको राष्ट्र वाणिज्य ब्याङ्कमा गएर भनेको 500 रुपियाँको दस्तुर तिर्नुपर्ने हुँदछ। त्यसपछि भनेको यहाँ सबै कुरा मिलाइदिनु हुनेछ। अङ्कलहरू भनेको गइसक्नु भएको छ, हाम्रो डेलीले भनेको छ अस्ति त्यसको लागि भनेर सागर रेडी भएर आएर 500 तिरेर सबै कामहरू सकेको छ। त्यो अब आज मिलिहाल्छ, 5 मिनटमा हाम्रो चाहिँ काम सकिन्छ। ल यो फर्म भर्नुपर्ने छ, मैले पनि थाहा भएन कस्तो के के भन्नुपर्ने हो, बाहिरतिर हल्का लगेर बुझपाछ गरेर भर्नु पर्यो। ल अहिले भनेको हाम्रो त्यो फर्म पनि भरिसकेको छौँ। अनि हल्का नबुझिएको थियो क्या, अलिकति बुझ्नको लागि भनेर गएको बाहिर एउटा त्यो नम्बर हराएको नम्बर र बिग्रेको नम्बर हाल्नुपर्ने रहेछ। अनि त्यति लेखेको 50 रुपियाँ लागिहाल्दो रहेछ गाइस, त्यति बुझ्नु मात्रै गएको 50 रुपियाँ लागेको चार्ज, के साह्रो महँगी छ त, दुई शब्द लेखेको 50 रुपियाँ है। ल हाम्रो काम चाहिँ सकिसकेको छ। अङ्कलहरू भनेको ब्याङ्कबाट भनेर फर्केर आउनु भएको छैन, हाम्रो अस्ति काम हल्का फुल्का भइसकेको थियो नि त, त्यस कारणले गर्दा छिटो भयो। अङ्कलहरू ब्याङ्कबाट आएपछि भनेको लोही लोही काम हुन्छ, तर ब्याङ्कबाट आउनु नै भएको छैन। सो अब अङ्कलहरूलाई पर्खिनु पर्ने हुन्छ सँगै आएको साथीहरूलाई, त्यस कारणले गर्दा वेट गरेर बसिरहेको छु। ल अहिले भनेको हामी निस्किनु लागेको, हजुरबाको काम चाहिँ भनेको रह्यो नि, रह्यो हाम्रो काम चाहिँ, हाम्रो रेडी काम चाहिँ भयो। अलिकति हजुरबाको चाहिँ लफडै रहेछ, महिलालाई पुरुष बनाएपछि कामै भएन क्या, त्यस कारणले गर्दा फेरि लफडा छ। अब के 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 वर्डहरूमा के के गरेर मिलाउनु पर्ने हुन्छ। सो अझै भनेको हामी घरतिर निस्किन्छौँ। ल अहिले भनेको हामी उर्लाबारी आइसक्यौँ, उर्लाबारीको राधिका स्कुल अगाडि चाहिँ यहाँ भनेको अङ्कलहरू चिया नखाइ पनि नजाने अरे, त्यस कारणले गर्दाखेरि भनेको हामी चिया खानको लागि बसिरहेको छौँ। ल चिया पनि आइसकेको छ, एकदम टेस्टी टेस्टी यम्मी छ होला। ल अहिले भनेको हामी मिग्लाजुङ वडा नम्बर 9मा आइसकेको छौँ। यहाँ बाको हल्का के लानुपर्ने भएर अस्ति हामीले सफा गरेको भिडियो पनि तपाईँहरूले हेरिहाल्नु होला, सबै यहाँ तोडफोड भएको थियो। सो अहिले चाहिँ भनेको दिउँसोको 2:30 जति भइसकेको छ, हामी ठिक्क घर आइसक्यौँ। अनि आजबाट भनेको दामी तरिकाले घाम लागेको छ होइन, यस्तै घाम लाग्यो भने चाहिँ भोलिबाट भनेको धान उठाउने, काट्ने, ठेसर लाउने सबै कामहरू हुन्छ। अनि मलाई एकदमै धेरै निन्द्रा पनि लागिरहेछ, एकदमै आँखा पोलेर भनेको दिउँसोभरि गाह्रो हुन आयो। अब चाहिँ भनेको म 1 घन्टा नसुतिकन हुँदैन, किनकि रातिको निन्द्रा मलाई पुगेको छैन। लगभग मैले राति भनेको 1 घन्टाभन्दा बढी सुतेको छैन। बिहानदेखि उठेर यताउति यताउति काम गर्ने, यता हिँड्दा हिँड्दै घाम फेरि उस्तै थियो, आँखा पोलेर हेरिसक्नु भएको छैन। सो अब चाहिँ म भनेको 1 घन्टा जति सुत्छु, अनि त्यसपछि घरको यताउति त्यो अलिकति यतापट्टिको डाँडाको धान पनि काट्नु पर्ने छ, काट्छु ओर्छु। सो अब चाहिँ म सुतेँ है त गाइस, म के अब एकछिन पनि बस्न सक्दिनँ क्या, एकदमै आँखा पोलेर पुरै आँखा हेर्नु भएको छैन। ल अहिले भनेको 4:30 जति भइसकेको छ, म 1 घन्टा जति सुतेर उठेँ, नसुतिकन नसक्ने नै भयो क्या, किनभने सुतेकै थिएन राति, त्यस कारणले सुतेको त्यहाँदेखि यस्तो निन्द्रा लाग्यो कि यस्तो निन्द्रा केही नथाहा हुने खालको निन्द्रा लागेको थियो। अनि अहिले उठेर चट्टसँग मुख धोएर हेरेको घाम पनि अस्ताउनु लागेको छ। अनि घरमा पनि अलिकति थोरै कामहरू थियो, गाछतहरूलाई पानी दिनुपर्ने, के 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 दिनुपर्ने कान्छोले गर्दो रहेछ। अनि यताबाट हेरेको हाम्रो अलिकति धान काट्नुपर्ने त मम्मी र ड्याडी भएर मस्तसँगले काट्यो काट्यो हुन्छ। म पनि जान्छु अब पानी सानी दिएर। अनि हाम्रो कान्छो भनेको त्यहाँनिर बसिरहेछ। मैले फेरि आज भनेको खाजा साजा केही चिया पानी केही पनि खाइनँ, किनकि होइन खाने मोडमै थिएन। दिउँसोभरि हिँड्ने यता कुद्यो उता कुद्यो, त्यो झन् गलिएछ क्या, निन्द्रा पुगेन, तीमाथि थकान भयो त झन् यता बाइकमा उता घाममा उता बाटो उस्तै छ, त्यस कारण लास्टै गलिएछ। अब चाहिँ हल्का भनेको चिया छ भने चिया खान्छु, त्यसपछि अलिअलि ग्यासलाई पानी दिने काम गर्छु, सहारा सघाउँछु, अनि मात्रै म भनेको धान काट्नेतिर लाग्छु। उतापट्टि भनेको मैले त्यहाँनिर पनि अस्ति मैले भनेको उतानिर धानको बिटाहरू पनि अघि बिहान मजाले घाम लागेको थियो, हल्का सुकाइरहेको छु, त्यो पनि उठाउनु पर्ने हुन्छ। ल यहाँनिर भनेको हाम्रो कान्छोले भनेको घाँस काट्न सुरु गरिसकेको छ। अब चाहिँ भनेको गाईले टनाटन दुध दिने भयो। यी झ्याम्मैसँगले एउटा सानो हाम्रो यो बाख्रो चाहिँ अगाउने खालको
गाईलाई आधी घाँस पनि हुँदैन,
यो नि गाईलाई होइन, यो बोकोलाई चाहिँ अगाउँछ यति घाँस खायो भने, त्यसको लागि चाहिँ काटेछ केटोले।
त्यो त्यत्तिकै अगाइरहेको छ।
मैले नै हँसिया लिएर भनेको आइसकेको छु। यहाँनिर भनेको यो सक्नुपर्ने हुन्छ, मम्मीहरूले आधीभन्दा बढी काटिसक्नु भएछ। यहाँ सबै लडेर सोरपष्ट छ, त्यस कारणले गर्दा काट्नुपर्ने हुन्छ। खासै यहाँनिर त बिग्रेको छ, किनकि डाँडो डाँडो छ, त्यो कारण चाहिँ उतातिर भनेको एकदमै धान बिग्रेको छ।
भनेको साँझ पर्न आँटिसकेको छ, धान पनि बल्ल तल्ल काटिसक्यो, एकदमै लडेको फेरि एकदमै गाह्रो हुँदो रहेछ होइन। म नपसिकन धानै काटिसकेन।
हो।
हामी कसो हो कुरो?
अझै अनि घरको जेठो बाठो तै होस्, तर नपस्दा कहाँ सकिन्छ त हौ अनि।
त्यही त एकदमै यति ठाउँले भनेको एकदमै गाह्रो तरिका बनायो क्या, किन भनेको एकदमै लडेर चिसो न चिसो कुहिसकेको थियो भुइँमा। हाम्रो कान्छोले भनेको घाँस काटेको छ है, आज केही न केही हुन्छ, पानी चाहिँ नआओस् है अब चाहिँ होइन।
त्यो घाँस काटेको के हुनु डल्लै काट्छु म।
एक डोको घाँस पुऱ्याइसकेको छ केटाले। अनि मेरो भनेको त्यहाँनिर भनेको गाइस होइन, त्यो बिहान सुकाएको धान बिटाहरू भनेको पुन्यु लाएर हल्का मिलाउनु पर्ने हुन्छ। रातिको के हुन्छ, पानी आउँछ के हुन्छ थाहा हुँदैन, त्यस कारणले गर्दा त्यो उठाउनु पर्ने छ अनि पराल तानेर हाल्नु पर्ने छ। त्यति कामहरू बाँकी नै छ, झमक्कै परिसक्यो त्यति ठाउँले झमक्कै टाइम खाइगयो है त। ल यहाँनिर भनेको अस्ति नैको ठाउँ काँचै थियो होइन, तर नलहरू चाहिँ आफै आफै भित्रभित्र गुम्सेर उतो भएछ, सुकेछ। तर धानको बालाहरू भनेको सबै होइन यसरी चाउरी परिसके, यसरी ढुडी उठिसक्यो गाइस, ढुडी उठिसके। आज चाहिँ मैले माथि माथिको टुप्पो टुप्पो चाहिँ सुकाइदिएँ, सबै नभए तिर्पल थियो भने त म डाङडुङ पारेर यो सुकाइदिइसक्थेँ क्या, तर तिर्पल पनि थिएन मेरो, उता ढेला लिएर जानुपर्ने हुन्थ्यो, त्यस कारणले गर्दा भ्याइनँ पनि। लगभग यो भोलि पनि यस्तै आजको जस्तै घाम लाग्यो भने चाहिँ यो भोलि हामी 100% झार्छौँ।
झार्ने हो।
अब आजको चाहिँ दामी घाम लागेको थिएन, आजको जस्तै घाम लागेको भने चाहिँ भोलि अनि यो झराइ हुन्छ, यो दुइटा कुना झराइन्छ। अनि त्यसपछि भनेको पर्सिबाट भनेको हाम्रो उता धुरमुनिका चारवटा गराफुरी लडेर उम्रिरहेको छ धानहरू, त्यो काट्न सुरु गर्छौँ होइन। अब चाहिँ पानी नआइदोस् है, अब पनि पानी आयो भने चाहिँ एकदमै एकदमै एकदम के भन्नु, मान्छे धुरुरुरु धुरु धुरु रोयो भन्ने त्यहाँ एकजना धुरु धुरु रुनुभयो अरे धान उम्रेको देखेर। म पनि रुन्छु नि गाइस, अब चाहिँ पानी आयो भने नि सकिँदैन नि त थाम्न यार, अब के काम त गर्नु पऱ्यो, बाली त थन्काउनु पऱ्यो। यसरी पानी आएको आइ गरेपछि त अनि बाली थन्काउनु त पाइएन, अनि बाली नथन्काएपछि त हाम्रो पेटमा फेरि अन्न पस्दैन। त्यस कारणले गर्दा भोलिबाट आजबाट चाहिँ पानी नआइदोस् है त। ल अहिले भनेको हामीले चट्टसँगले उठाइसकेको छौँ, हल्का फुल्का माथिको चाहिँ अलिअलि सुकेछ होइन, अनि उठाएर चट्ट राखिसकेको छु। अब भनेको यहाँ हल्का फुल्का धान त्यो छरिएको छ, त्यो धान चाहिँ भनेको एउटा केही आरी उधी राख्नुपर्ने छ, ती हाल्यो भने त अब उसै पनि बिग्रेछ त्यसै पनि बिग्रिन्छ। अनि भनेको यस्तै छ आजको भिडियो कस्तो भयो होइन, मलाई निन्द्राको तालमा बनाएको छु भिडियो होइन। अब यतातिर त काम सक्यो, अब भनेको पराल हाल्नुपर्ने छ, हाम्रो काम चाहिँ पराल हाल्न लागिसकेको छ, अनि म पनि जान्छु पराल हाल्नुपर्ने छ। अनि चाहिँ आजको काम सकिन्छ, भोलिबाट के के हुन्छ तपाईँहरूले भिडियोमा, कान्छोको भिडियोमा भयो भने मेरो भिडियोमा तपाईँहरूले हेरिहाल्नुहुन्छ। सो आजको भिडियो कस्तो भयो, भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुलाई, च्यानल नभए सब्सक्राइब गरेर जोडिनु होला, एउटा छोटो मिठो कमेन्ट गर्नु होला। Thanks for watching guys, bye bye, see you tomorrow.